पानी माग्दा नि के हिसाबले रिसाकी त?
कति बोलेको होला, म मात्र घरमै छु के रे, मैले मात्र एक्लै कति काम गर्ने हो र?
होइन, सबै काम तैँले एक्लै गर्नुपर्छ भन्ने छ र? छोरी गौरीको हातले पानी पठाए भइहाल्थ्यो नि।
छोरी अहिले नसुन्ने भइदियो, उता गोठतिर छे।
ए, छोरी महिनावारी भएपछि र? त्यसो भए त घरको भान्साको काम गर्न नि मिलेन, गोठमा बसिरहेको छ भने त घरको कुल देवतासँग नि चोवाचोक भएन। त्यसो भए देवता नि खुस। यतिको लागि रिसाकी त? यता बस।
दृश्य 2। गौरी, जसको महिनावारी भएर 4 दिन गोठमा बसेकी छे, आफ्नो थाङ्ग्रो धुँदै गर्दा गाउँका डाक्टरहरूसँग भेट हुन्छ।
गौरी, के गरेको तिमीले यस्तो?
केही पनि होइन।
ए, तिमीलाई महिनावारी भए जस्तो छ हो?
हो।
तिमी अहिले अझै कपडाको प्रयोग गर्छौ? तिमीले प्याड भन्ने कुरा सुनेको छौ कि छैनौ नि?
स्कुलमा चाहिँ एक फेर गुरुहरूले चाहिँ भन्नुभएको थियो, तर घर चाहिँ प्रयोग गर्न दिनुहुन्न।
अब तिमीले टालो नै प्रयोग गर्ने हो भने पनि तिमीले चाहिँ अब त्यो गोठमा लगेर चाहिँ धोएर सुकाउनु भएन। त्यसलाई चाहिँ तिमीले चाहिँ सफा पानीले साबुन पानीले धोएर घाममा सुकाउनु पर्यो। तब मात्र तिमी चाहिँ कीटाणु अथवा
ल, अब यो टालो धोएर उता घाममा लगेर सुकाऊ है।
हुन्छ।
डाक्टरको कुरालाई मनमा राखेर
उतै पर बस, त्यही लाग्देऊ।
आमा, आज चाहिँ डाक्टरहरू भेट हुनुभएको थियो अनि उहाँहरूले चाहिँ यो महिनावारी भएको बेलामा यो के अरे प्याडहरू युज गर्नुपर्छ, कपडा युज गर्नु पर्दैन भन्नुभएको थियो।
अनि के भयो त?
अनि यो कपडाहरू युज गरे पनि प्रयोग गरे पनि घाममा लगेर सुकाउनुपर्छ, गोठमा सुकाउनु हुँदैन भन्नुभएको थियो। हाम्रो गोठमा त घामै लाग्दैन आमा, बाहिर सुकाउँछु ल मैले।
के हो त्यो प्याड भन्ने? हामीले त कहिले नि प्रयोग गरेको छैन। त्यो कपडा बाहिर सुकाउनु परेको छैन, मान्छेहरूले देख्छन्, लाज हुन्छ, बुझ्यौ? त्यही गोठभित्र सुकाउ, परेको छैन बाहिर सुकाउन। ल जा उता।
पढाइ नभएका दुई अक्षर पढेको डाक्टर के गर्ने यिनीहरू, हामीलाई त कुवामा बसेको ढेउटा चाहिँ सम्झिन्छ कि क्या? खै आमासँग जान्ने नभए उता बसेर पढ।
रक्सीको मातमा बाटोमा हिँड्दै गर्दा घनश्यामको भेट डाक्टर
नमस्ते भने दाइ।
नमस्ते दाई।
नमस्ते नमस्ते।
दाइ, तपाईँसँग एउटा कुरा गर्नु थियो।
के पनि गर्ने थियो र त्यस्तो विधि कुरा? पर्खिनु पर्खिनु, पुत्र र पत्र is very important.
कस्तो बाहिर दिशा गरेको।
ओहो दाइ, के गर्नुभएको यस्तो?
के भन्नु गर्नु नै थियो र त्यस्तो विधि हजुरलाई?
अहिलेको जमानामा जताततै शौचालय हुँदा हुँदा यस्तो जता पायो त्यता फेर्दा भएन नि दाइ। तपाईँले यसले गर्दा कस्तो गम्भीर रोगहरू लाग्न सक्छ, युटिआईहरू सर्न सक्छ तपाईँलाई। तपाईँलाई नमात्र भएर तपाईँ घर परिवारमा पनि सर्न सक्छ दाइ।
त्यस्तो नि हुन्छ र? खै म सुन्दिनँ, त्यस्तो विधि कुराहरू नि हुन्छ र? खै।
ए बग्नु बग्नु दाई, हजुरलाई अझै एउटा कुरा गर्नु थियो।
हजुरको छोरीलाई त हजुरले त महिनावारी भएको बेलामा गोठमा
ए भयो भयो नानीहरू, त्यस्ता कुरा म सुन्दिनँ। पतिहरू धेरै बाँचेको सुहाउँदैन नि नानीहरू।
सुन्दै सुन्दैन होइन?
घनश्यामसँग यसरी।
हो, अनि के भयो त?
अनि अझै कपडाको प्रयोग गर्नु दिनुहुन्छ? सेनिटरी प्याड भनेको सुन्नु भएको छ कि छैन हजुरले?
के हो त्यो सेनिटरी प्याड भने?
ए अनि हजुरले त छोरीलाई त गोठमा राख्नु हुँदो रहेछ, गोठमा त सर्पहरू आउन सक्छ, टोक्न सक्छ उसलाई। अनि हजुरले सेनिटरी प्याड भनेको बारेमा पनि भन्नु भएन। हजुरले गर्दा त अहिले धेरै छोरीहरू रोग लाग्ने, हजुरले यस्ता कुरा गर्नै लाग्नु भएन।
के भनेको त्यस्ता बेटी, हामीले त कहिले नै त्यो प्रयोग गरेका छैन, मेरो नानीहरू हामीलाई त केही रोग लागेको छैन।
यस्तो पनि छ। अहिलेको जमानामा यस्तो कुरा गर्नु त भएन नि दाइ नि। सेनिटाइजर कस्तो गम्भीर समस्या निम्त्याउन सक्छ तपाईँलाई।
थाहा परेको छैन त्यस्ता कुराहरू, के भन्नु भएको त्यसो?
हामीले सम्झाउने कुरा गरिहाल्यौँ। अब छोरीलाई राम्रोसँग बुझाएर प्याडको व्यवस्था गरिदिनु है त।
ल ल जानुहोस् जानुहोस्। के भएको मेरो छोरीलाई? साह्रै गाह्रो भयो त, ज्वरो नि आएको रहेछ त।
हेर त पोती, कस्तो ढाड दुखिरहेछ र मलाई, अलिअलि ज्वरो नि आउला जस्तो लागिरहेछ।
तपाईँको घरमा देउता रिसाउनु भएको छ, तिनवटा भाले काटेर देउतालाई चढाउनु होला, अनि ठिक्क हुन्छ सबै।
ए हुन्छ हुन्छ।
हुन्छ हुन्छ दाइ। बाफ्रे त तिनवटा भाले काट्नुपर्छ डाक्टरी अनुसार। यहाँ हेर्नु त, दिदी त साह्रै बिरामी हुनुभयो, बेहोसै हुनुभएको छ। कस्तो गाह्रो भएछ। हामीले अस्पताल पुग्नुपर्छ बाबु, जाऊँ अस्पताल।
निर्मला आफ्नो श्रीमान र छोरीलाई बल्ल अस्पताल लिने निर्णय गर्छ र अस्पताल पुग्छन्।
तपाईँलाई के के भयो दाइ?
मलाई त पेसाब गर्दाखेरि पोल्छ, ढाड दुख्छ, बेला बेलामा ज्वरो आइरहेको हुन्छ। यस्ता हुँदा हुँदै एक महिना बितिसक्यो। हुन्न के भयो डाक्टर साहब, यस्तो ठिक पारिदिनु पर्यो।
ल ल बस्नु तपाईँलाई म हेरिदिन्छु है। तपाईँलाई त युटिआई भएको थियो नि दाइ। तपाईँले अस्ति सम्झाएको यस्तो पेसाब पिसाब फेर्नुहुन्न, तपाईँले पुरै मान्नुहुन्न त।
खै डाक्टर साहब, बेलामै बुझेको भए आज यस्तो अवस्थामा पुग्ने थिएन डाक्टर साहब, झन् ठिक पारिदिनु पर्यो।
ल केही भएन, म तपाईँलाई एउटा एन्टिबायोटिक लेखिदिन्छु, तपाईँ सन्चो हुनुहुन्छ, निको हुनुहुन्छ, टेन्सन लिनु पर्दैन है। आउनुहोस्।
डाक्टर साहब।
उहाँलाई केही पनि भएको छैन, उहाँलाई युटिआई भएको रहेछ, म एन्टिबायोटिक उहाँलाई खुवाउनु, उहाँलाई सन्चो भेटेपछि ठिक हुन्छ है।
उनको बाबाले 2 लाख होइन,
ल ल, हुन्छ हुन्छ। डाक्टर साहब।
2 खरब उनको इन्फिनिटी भइगयो, उनको महान।
हामीले बचाउनु पर्ने।
त्यसरी डाक्टरहरूको कैयौँ प्रयास बावजुद पनि गौरीलाई बचाउन सक्दैनन् र यसरी 15 वर्षीय गौरीको ज्वरो जस्तो सामान्य अवस्थाबाट मृत्यु हुन्छ। हाम्रो देशमा यसरी गौरी जस्ता कैयौँ छोरीहरूले ज्वरो, निमोनिया, सर्पको टोकाइ र कीटाणुको सङ्क्रमण जस्ता साधारण रोग तथा अवस्थाबाट छाउपडामा आफ्नो ज्यान गुमाएका छन् भने आज वर्तमान कालमा अझै पनि यो रजस्वला महिनावारीप्रतिको नकारात्मक दृष्टिकोणले गर्दा हामीले अझै नारीहरूलाई गुमाइरहेका छौँ। यति मात्रै नभएर हामीले मेन्स्ट्रुअल हेल्थ एन्ड हाइजिनलाई प्रमोट गर्न सकेका छैनौँ र दैनिक जीवनमा उतार्न सकेका छैनौँ।